अब पूज्य गुरुदेवको मुखारविन्दबाट सप्तम दिवसीय श्रीमद्भागवत कथा श्रवण गर्ने अवसर जुट्दैछ। आउनुहोस्, तत्पूर्व सर्वप्रथम गुरुदेवको वन्दनाबाट आजको यस सत्रलाई प्रारम्भ गरौँ। गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, हो तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव। तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को।
ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपादं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वीणां करे मधुमतीं मधुरस्वरां ताम् आधाय नागरशिरो मणिभावलीलां गायन् जहो दिनमपार मिवाश्रुवर्षैः तां राधिका चरणरेणु मनो स्मरामि। तां राधिका चरणरेणु मनो स्मरामि। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्णका बाललीला बालचरित्रहरू शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। लीलावलोक परिरमण रास गोष्ठ नीतास्मनक्षणमिव क्षणदा विनातम गोप्य कथम नतितरेम तमो दुरन्तम एवं पुरब्रुवाणा विरहातुराभृशं ब्रजस्त्रियः कृष्ण विसक्तमानसाः। अब यशोदा आमालाई चिन्ता भयो, आज अन्तिम पटक यशोदा आमाले श्रृङ्गार गर्दै हुनुहुन्छ भगवान श्री कृष्णलाई विदाईको श्रृङ्गार। राति यशोदा आमा सुत्न सक्नु भएन, आँगनमा गएर रुनुहुन्छ, मेरो लाला अब भोलि मथुरा जाँदैछ। हरेक गोपीहरूले शङ्का गरेका छन् कि कृष्ण गएर फर्किँदैनन्, अब गएपछि यिनी फर्कँदैनन्, नफर्किने गरी सात समुद्र पारी जस्तै गरी दूरीले नजिक भए पनि अब यिनी मथुराबाट फर्कँदैनन्, उतै रमाउँछ। यशोदा आमाको मनमा भक्कानो फुट्न थाल्छ, आँगनमा गएर रुन थाल्नुहुन्छ, अब म कसलाई हेर्ने, अब मेरा यी गाईलाई कसले चराउँछ, कसले सम्हाल्छ, मेरो घर गाई ठेकी, यो दही यो मक्खन अब कसले खेलाउँछ। गोपीहरू रुन थाल्छन्, अब हाम्रो घरमा को आइदिन्छ, हाम्रा ठेका कसले फुटाइदिन्छ, अब हाम्रो बिजोग हुने भयो। गोपीहरू रुन थाले, हे विधाता किन यस्तो हुँदैछ, किन यस्तो हुँदैछ। ननन्द सुनुः क्षणभङ्ग सौहृदः समीक्षते नः सकृतातुरावत विहाय गेहान् स्वजनान् सुतान् पतिं तद्दास्य मध्वोपगतानवप्रियः। अब हामीले घर छोडेनौँ कि उनका लागि, कृष्णका लागि हामीले आफन्त पनि परित्याग गरिदियौँ। प्रभु पाएपछि हामीलाई घर किन चाहियो, घरबार विहीन बनेर प्रभुको शरणमा आयौँ, आफन्त पनि छोडिदियौँ। अब माइत किन जानु परेको छ? प्रभु पाएपछि माइत छोडिदियौँ। छोरा किन चाहिए? प्रभुलाई नै छोरो बनाएपछि। पति किन चाहिए? सबैलाई छोडेर दासी बनेका हामीलाई आज हे नन्दपुत्र, हे कृष्ण, अरूले नबुझे पनि तिमीले त बुझ हाम्रो वेदना, हाम्रो भाव। तिमीले पनि बुझ्दैनौ के तिमीले यही गर्न खोजेको हो? हामीसँग प्रेम गरेर हामीसँग साथमै बसेर अब नभेटिने गरी के तिमी अब सधैँभरिलाई टाढा जान खोजेकै हो? भन, तिमी के भन्छौ? गोपीहरूमा कस्तो वेदना भयो होला, हामीले हाम्रो हृदयले कसरी बुझ्ला? भगवानको वियोगको पीडा के हुन्छ भन्ने कुरा नबुझ्नेले संसारमा वियोग हुन्छ कि, संसारमा परिवार नष्ट हुन्छन् कि, धन नष्ट हुन्छ कि, संसार छुट्छ कि भनेर संसार सम्हाल्ने हाम्रो मनले प्रभु वियोगको पीडा, प्रभुको बिछोडको पीडा, प्रभुको वियोगको पीडा के हुन्छ भन्ने कुरा हामीले कसरी बुझ्ने, हाम्रो हृदयले कसरी बुझ्छ सज्जन? तर आज गोपीहरू विलाप गर्दैछन्। विसृज्य लज्जां रुरुदुः स्म सुस्वरं, लज्जां विसृज्य, लज्जालाई परित्याग गर्दै रुँदैछन् गोपीहरू। गोविन्द दामोदर माधवेति, हे गोविन्द, अब गाई कसले पाल्छ हाम्रा? हे दामोदर, तिमीलाई अब कम्मरमा कसले बाँधिदिन्छ? हे माधव। भगवान जान लाग्नु भएको थियो। गोपीहरू आएर रथका चक्कामा पाङ्ग्रामा सुत्न थाले। कसैले भने जान दिनु हुँदैन, घेरा हालेर रोकौँ। तर गोपीहरू असफल भए। प्रभुलाई जानबाट रोक्न सकेनन् गोपीहरूले। प्रभुले फस्ल्याङ फुस्लुङ पारिदिनु भयो गोपीहरूलाई, भनिदिनु भयो, प्यारा गोपीहरू हो, चिन्ता नगर, सान्त्वयामास सप्रेमैः आयास्यति दौत्यकैः। हुन त भगवानलाई कमेन्ट गर्न नमिल्ने हो, टीका टिप्पणी गर्न नमिल्ने हो, तर भगवानलाई थोरै कमेन्ट गरौँ, टीका टिप्पणी गरौँ। तर प्रभुले गल्ती गर्नुभयो, प्रभुले झुठो बोल्नुभयो, म पर्सि आउँछु नि है, म फर्केर आइहाल्छु नि, तिमीहरू चिन्ता नगर न, म आइहाल्छु। आयास्येति दौत्यकैः, म आइहाल्छु नि, प्रेमका साथ आउँछु भनेर प्रभुले आउने वचन दिनुभएको थियो। के कृष्ण फर्कनुभयो? के कृष्ण फेरि वृन्दावन फर्कनुभयो? प्रभुले के गर्न खोज्नु भएको यस्तो? अब गोपीहरूका आँखाबाट बलिन्द्र आँखा आँसुहरू बग्न थाले, चुल्ठाहरू खुस्किए। सखे, अब प्राण त्याग गर्नुभन्दा बाँकी के छ र? प्राण त यिनले लिएर जाने भए, अब शरीर यहाँ राखेर हामीले गर्छौँ के, गरौँ के? हे सखे, हे सखे, अब गरौँ के? गोपीहरू रुन थाले, गाईहरू बा बा गर्दै रुन थाल्छन्। यशोदा आमा आज राति विभोरमा सुतिरहनु भएको छ। आँगनमा गएर रुनुहुन्छ भगवान कृष्णलाई छातीमा टाँसेर, म जान दिन्न मेरो लालुलाई, मेरो कालुलाई म जान दिन्न, मेरो छातीबाट म छुट्नै दिन्न, मेरो मुटुको टुक्रा। राति ज्यादै पीडा भएपछि रोए कृष्णलाई कष्ट हुन्छ भनेर आँगनमा गएर रुनुहुन्छ। भगवान कृष्ण उठ्नुभयो, मैया कहाँ गयो भनेर खोज्दै जाँदा आँगनमा गएर सुक्क सुक्क रोइरहेको देख्नुहुन्छ। आँसु पुछ्दै हुनुहुन्छ भगवानले अँध्यारी रातमा, किन रोए कि मलाई बताउ न, मेरो आँखामा धुलो परेछ बाबु, आँखामा धुलो परेछ, आँसु बग्यो, मैले पुछ्दै गरेँ कि।
मैया मैया, तिमीले आफ्नो हृदयको, तिमी भित्रैदेखि रोएकी छौ, तिमी हृदयबाट रोएकी छौ। फेरि आमाको गाला समात्दै आँखामा हेर्दै प्रभुले भन्नुहुन्छ, मैया तिमीले आफ्नो मनको व्यथा मलाई नसुनाउने, म तिम्रो प्यारो होइन र? यशोदा आमाले कृष्णको गालामा मुसार्दै भन्नुहुन्छ, लाला म के भनौँ खै, अब मैले लालाको यो राम्रो गाला, लालाको राम्रो गाला म कहाँ हेर्न पाउँछु र? लालाको यो सुन्दर हाँसो भरिएको अनुहार अब मैले कहाँ हेर्न पाउँछु र? अब लालालाई मैले श्रृङ्गार गर्न कहाँ पाउँछु र? अब लालाले मैया भन्दै यो आँगनमा कहाँ हिँड्न पाउँछ र? म कसको आवाज सुन्न पाउँछु र? अब मेरा यी ठेका भाँडा, गोठमा पालेका गाई, मेरो वृन्दावन अब लाला गएपछि कस्तो शून्य बन्ला, कस्तो निर्जन बन्ला, कस्तो लास बन्ला। कृष्णलाई अँगालोमा कस्दै फेरि यशोदा आमा रुन थाल्नुभयो। लाला, मैले एउटा अपराध गरेकी छु, म क्षमा गर। हेर न, यो म कति तुष्ट भएछु, मेरो यो कीर्ति अपकीर्ति सधैँभरि लोकमा बचिरहने भयो, मलाई क्षमा गर है। भगवान कृष्णले भन्नुभयो, मैया मैया, त्यस्तो के अपकीर्ति गर्नुभयो हजुरले? दुष्कीर्ति फैलाउने के काम गर्नुभयो र? लाला, तिम्रो यो छोटो कम्मरमा आज एउटा रहस्य खोल्दैछु। असलमा म तिम्री आमा थिइनँ, असलमा तिम्री आमा त देवकी हुन्। उनी बिचरी जेलमा बसेर तिम्रो सम्झना गरेर बसिरहेकी छिन्, तर हेर न, असली आमा त तिनै देवकी हुन्। मैले सेवा गर्ने सौभाग्य पाएँ। भगवानले भन्नुभयो, म त तिम्रै आमा हुँ भन्छु जहाँ गए पनि। भक्तले पनि तिम्रै यशोदाकै सन्तान हो भन्छन्। यशोदा नन्दन ब्रजजन वन्दन। एउटा कुरा क्षमा गर है, तिम्रो छोटो कम्मरमा, कलिलो कम्मरमा मैले लगेर डोरी बाँधिदिएकी थिएँ, रस्सी बाँधिदिएको थिएँ। तिम्रो नाम नै दामोदर रह्यो सधैँभरि। यो यशोदाले भक्तले गाली गर्ने भयो मलाई, मेरो प्रभुलाई लगेर त्यो यशोदाले बाँधी अपकीर्ति फैलाउने भयो, मलाई क्षमा गरिदेऊ। भगवान कृष्णले भन्नुभयो, आमा यो त सौभाग्य हो आमा, यो कीर्ति त संसारमा फैलनेछ। कुनै भक्तले भगवानलाई बाँधेको इतिहास छैन मैया। तिम्रो र मेरो प्रेमको सम्बन्ध, वात्सल्य रसको सम्बन्ध यो दामोदरले सम्झाउनेछ। म त सधैँभरि दामोदर नामलाई प्यारो मान्छु। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अन्तिममा यशोदा मैयाले भोलिपल्ट बिहान भयो, कृष्णलाई स्नान गराएर, अङ्गमर्दन गराएर, तेल लगाइदिएर, पिताम्बर लगाइदिएर, आज बडा ध्यानसँग लगाउँदैछिन् यशोदाले पिताम्बर, ढिलो गर्दैछिन्, ढिलो ढिलो श्रृङ्गार गरिदिनु भयो। हिजो अस्ति हतारमा गर्नुहुन्थ्यो, आज प्रेमसँग ध्यानसँग प्रभुका आँखामा गाजल लगाइदिनु भयो। प्रभुको निधारमा टीका लगाएर प्रभुको खुलेको छविलाई आँखाभरि हेर्दै, गलामा लगाउँदै, चुम्बन गर्दै यशोदा आमा आँखाबाट आँसु निकाल्दै कृष्णका आँखामा हेर्दै, आज हेरौँ त कृष्णले पनि अब आमाको वियोग हुँदैछ भन्ने देखेर दया करुणाले यशोदा आमाको आँखामा हेर्दै हुनुहुन्छ। आमाले आँसु भरिएका आँखाले कृष्णलाई हेर्दै हुनुहुन्छ र गालामा मुसार्दै भन्नुहुन्छ, कन्हैया कनुवा, अब मैले यो खुलेको अनुहारलाई यो आनन्दले भरिएको अनुहारलाई मैले कहिले देख्न पाउला? तिम्रो यो अनुहार मेरो हृदयमा सधैँभरि बसिरहोस्। यशोदा आमा यहाँभन्दा बढी केही गर्न सक्नुहुन्न। मिठो भोजन खुवाएर अब भगवान कृष्ण जाने तयारी गर्दै हुनुहुन्छ। रथमा बस्नुभयो। गोपीहरूले परसम्म हेरिरहे, जहाँसम्म धुलो उडिरहन्छ। अब हाम्रा प्राण, हाम्रा प्रियतम अब हाम्रो सामु फर्केर आउने छैन। परसम्म गए, केही लागेन गोपीहरूको। यशोदा आमा रुन थाल्नुहुन्छ अब बेलुकादेखि, अब मसँग को सुत्छ, मैले कसलाई लाला भनेर कनुवा भनेर बोलाउनु? एउटा गुडिया बनाउनुहुन्छ यशोदा आमाले। माखन पार्न सम्झनुहुन्छ, दही निकाल्ने बेलामा कृष्णलाई सम्झनुहुन्छ। अब यी ठेकाको के काम भयो? गोठमा जानुहुन्छ, अब यी गाईहरू के गर्छन्? अन्तिममा सम्झँदै सम्झँदै पुत्लाको लालालाई माखन खिलाउँदै सम्झना गर्दै दिन व्यतीत गर्नुहुन्छ। यतापट्टि भगवान मथुरामा पुगेर कुब्जाको सबैको धोबीहरूको सबैको उद्धार गर्दै भगवानले कंसको उद्धार गर्नुहुन्छ। कंस उद्धारकारी भगवानको, भगवानलाई पनि मथुरामा बस्दा कहाँ आनन्द आएको थियो र? मथुरामा कसैले पनि भगवानलाई कुनै पनि दिन कृष्ण माखन खाऊ भनेर कसैले सोध्न आएन। राजसी ठाटबाटमा भगवान बस्नुभयो। कोही पनि आफ्नो हृदयको भाव बुझ्ने भएन। ठुलो ठाटबाट, ठुलो राजसी सम्मान मिल्यो, तर ग्वालबालको, वृन्दावनका ग्वालबालहरूको सेवा र प्रेम कृष्णलाई मिलेन। सधैँभरि छतमा बसेर प्रभु वृन्दावनतिर हेरेर रुन थाल्नुभयो। मेरा गाईहरू मलाई सम्झिरहेका होला, मेरी आमाले मलाई दही पार्ने बित्तिकै छुट्याएर भाग लगाउनुहुन्थ्यो, मलाई यहाँ कसैले सोध्दैन। अब म मेरो हृदयको व्यथा पोख्ने एकजना कोही व्यक्ति तयार पार्छु, जसले मेरा भक्तहरूको भाव, मेरा गोपिनीहरूको भाव बुझोस्, जसको कथा म गाउन पाऊँ। हेरौँ त प्रभुलाई। उद्धवजीले देख्नुभयो, प्रभु छतमा बसेर रोइरहेको देख्नुभयो। तर के गरौँ, यिनलाई सुनाउन हुन्थे, मेरा अनन्य निकटका भक्त थिए, तर यिनले गोपीको भाव बुझ्दैन, भक्तको भाव बुझ्दैन। हे भुलिदिए भइहाल्छ नि, भुले भइहाल्छ नि, भुले भइहाल्छ भन्दैमा भुलिन्छ र। तैपनि यी उद्धवलाई मैले पठाएँ भने ज्ञानी छन्, प्रिय छन्, यिनलाई मैले पठाएँ भने यिनी भक्त बनेर आउनेछन् अनि मेरो भावलाई यिनले बुझ्नेछन् भनेर प्रभुले अब प्रेमको भाव सिकाउनका लागि, आफ्नो मनको भाव बोक्ने एकजना व्यक्ति तयार गर्नका लागि उद्धवजीलाई ब्रजमा पठाउँदै हुनुहुन्छ। ओहो, कस्तो मिठो प्रसङ्ग। अब उद्धवजी ब्रजमा जाँदै हुनुहुन्छ। गच्छोद्धव ब्रजं सौम्य पित्रोर्नौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत्सन्देशैर्विमोचय ता मन्मनस्का मत्प्राण मदर्थे त्यक्तदैहिका। भगवानले आफ्नो पीताम्बर ओढाइदिनु भयो उद्धवलाई। भगवानले ओढेको पीताम्बर छातीमा टसाउँदै सम्हाल्दै उद्धवजी भगवानकै रथ लिएर जानुभयो। आँगनमा रथ पुग्यो। फेरि अर्को को आयो? अब यसले यहाँबाट के लान्छ र, के लान बाँकी छ र, फेरि लिन आउँदैछ। फेरि दैवले क्रूर अक्रूर को पठायो यहाँ दैत्य? हामी त मरिसकेका छौँ, अब मार्न बाँकी छैन, फेरि को आउँदैछ यहाँ, के लुट्न आउँदैछ? आँगनमा गए, हेर्न गए। हेर्न गएका प्यारा उद्धव भगवानका सखा आएका रहेछन्, भगवानसँग छोइएर आएका, भगवानले लगाएको कपडा लगाएर आएका। तम वीक्ष्य कृष्ण अनुचरं व्रजस्त्रियः प्रलम्ब बाहुं नवकञ्जलोचनं पीताम्बरं पुष्कर मालिनं लसत् मुखारविन्दं मणिमृष्टकुण्डलम्। पहिला त गाली गरे, सातो लिए धुमधामसँग उद्धवजी। रुखलाई हालेर अँगालो हाल्छन् गोपीहरूले। उद्धवजी ज्ञान दिउला भनेको त कस्तो प्रेममा डुबेका। यशोदा आमालाई हेरेको दही पार्ने दिन रहेछ उद्धवजी पुगेको दिन। रोएको रोए छन्, सम्झँदै रुन्छन्, ठेका समाउँछिन्, बौलाए झैँ देख्नुभयो, बौलाएको जस्तो। गोपीहरूले त एउटा कालो भँवरो देखे भने पनि कृष्ण कालो वस्तु देख्नै नहुने, कृष्णको सम्झना हुने। कालो भँवरोसँग संवाद गर्छन् गोपीहरू। मधुपकित बन्धो स्मास्पृशाङ्घ्रिं सपत्न्याः कुचबिल्लितमाला कुङ्कुमस्मश्रुभीर्न। हामीलाई नछो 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 नछो, ए काले नछो, त कालो छस् हामीलाई नछो, हामी तसँग सङ्गतै नगर्ने। कालो भन्नेले हामीलाई डुबायो। कालोसँग प्रेम गर्दा, कालोसँग स्नेह गर्दा, कालोलाई हृदय दिँदा, कालोलाई जीवन दिँदा कालोले हामीलाई डुबायो। अब हामी कालोसँग सतर्क छौँ। छोड अब यो चाटुकार, अनुनय विनय नगर, हामीलाई नफका, हामी कसैबाट फकिन्नौ। अब विसृज शिरसि पादं वेद्म्यहं चाटुकारैः अनुनय विदुषस्ते भेत्य दौतेर्मुकुन्दात्। हुन त त्यो त ती त छली नै थिए, कहिले लुकेर मार्ने, कहिले लुकेर चोरी गर्ने, त पनि तिनकै साथी त होस् नि। भँवरो उडेर गएछ, ए अब कृष्णलाई गएर सबै कुरा सुनाइदिन्छन्, कृष्ण दुखी बन्छन्। त्यसपछि एकछिनपछि उडेर आएछ भँवरो। हामीले त गाली मात्रै गरेछौँ, सम्मान र प्रेम गर्नुपर्ने। प्रिय सख पुनरागः प्रेयसा प्रेषितः किम। प्रिय सखी, के तिमी प्रियद्वारा, प्रियतमद्वारा पठाएर आएका हौ? वरय किम अनुरुन्धे माननीयोसि मेङ्ग नयसि कथमिहासन्। के हाम्रा कुरा पनि चल्छन् राजाको दरबारमा, मथुराको दरबारमा के हाम्रा कुराहरू पनि चल्छन्? हामी जस्ता ग्वालवालीहरूलाई, गाउँलेहरूलाई पनि के त्यहाँ कथा गाउँछन् त कहिले कहिले कृष्णले सम्झन्छन्? अन्तिममा उद्धवजी पग्लिएर पानी पानी हुनुभयो, फर्केर जाने इच्छा भएन, 6 महिनासम्म बसिदिनु भयो। उद्धवजीले भगवानसँग प्रार्थना गर्दै भन्नुभयो, हे भगवान, आशा महो चरण रेणुजुषा महं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनाम। हे प्रभु, म त यी गोपीहरूको चरणको चरणको रजको रजको सेवा गरेर बस्न चाहन्छु, यिनले टेक्ने झार बनेर वृन्दावनमा बस्न चाहन्छु प्रभु। आज हजुरको प्रेममा यिनीहरू यति मस्त, यति पागल भएका रहेछन्। उद्धवजी फर्कनुभयो, भगवानसँग मिलन भयो। अब भगवानले कुब्जा र अक्रूरको घरमा गएर भगवानले तिनीहरूलाई पनि आनन्द दिलाउनु भयो। जरासन्धसँग युद्ध गरेर प्रभुले द्वारकापुरी निर्माण गर्नुभयो। अब द्वारकापुरी निर्माण गरिसकेपछि प्रभुको रुक्मिणी रानीसँग विवाह हुन्छ। श्रुत्वा गुणान भुवन सुन्दर। ओहो, रुक्मिणी र कृष्णको मिठो प्रसङ्ग छ। प्रभुले प्रेम पत्र पठाउनुहुन्छ, रुक्मिणीलाई प्रभुले हरण गर्नुहुन्छ, अरू अरू रानीलाई पनि प्रभुले आफ्ना बनाउनुहुन्छ। त्यसपछि भगवानको गृहस्थ दर्शन गर्न नारदजी जानुहुन्छ, दिव्य भव्य गृहस्थ दर्शन गर्नुहुन्छ। राजसूय यज्ञ हुन्छ, त्यसमा प्रभुले शिशुपालको उद्धार गर्नुहुन्छ। अब प्रभुले एउटा ब्राह्मणसँगको मित्रता। प्रभु कति ब्राह्मण भक्त हुनुहुन्थ्यो भन्ने कुरा सुदामाको चरित्रबाट प्रकट हुन्छ।
हरि शरणं हरि शरणं हरि शरणं प्रभु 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 हरि शरणं। हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं। रसनाई मन्त्र गाऊ कृष्णको नामको माला लाऊ। हो रसना कृष्णको नाम गाऊ, रसना एक मन्त्र गाऊ, पाऊ निस दिन हरि बन जाऊ, गाऊ बार बार यही मन्त्र गाऊ। हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं प्रभु शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं। लक्ष्मीनारायण भगवान को,